वोल वमको अवसरमा कावरिया संघले आयोजना गरेको मोटरसाइकल र्यालीको अवसरमा वक्ताहरूले राज्यले संस्कृति संरक्षणमा वेवास्ता गरेको गुनासो गरेका हुन्। बहुसंख्यक नागरिकको भावनामा चोट पुर्याएको भन्दै उनीहरूले राज्यले मौलिक धर्म परम्परा र संस्कृतिलाई सम्मान गर्न आग्रह गरेका थिए।
बरु यहाँ 1000, 2000 खर्च गरेर हाम्रो देशको पैसा हाम्रै देशमा बचाउँ।
हाम्रो नेपाल सरकारले अहिलेसम्म केही सुरक्षा हामीहरूलाई दिएको छैन।
कार्यक्रमको उद्घाटन गर्दै भूमि सुधार तथा व्यवस्था मन्त्री विक्रम थापाले राज्यले संस्कार र हिन्दू धर्मप्रति आस्थावान जनमतको कदर गर्नुपर्ने बताउनुभयो। हिन्दू धर्मावलम्बीहरूले हरेक साउन महिनाको सोमबार विशेष रूपमा लिने गर्दछन्। साउनको सोमबार शिव महिमा र व्रतालु भक्तजनहरूको लागि वोल वम एक महत्त्वपूर्ण अवसरका रूपमा रहेको छ। कावरिया संघले वोल वमको अवसरमा साउन 18 गते सुन्दरी जलमा विशेष कार्यक्रमको आयोजना गर्दैछ। त्यसैको प्रचारका लागि संघले शनिबार मोटरसाइकल र्यालीको आयोजना गरेको हो। नेपाली भक्तजनहरू भारतको बाबाधाममा जाने परम्परालाई तोड्दै 21 वर्ष अघिबाट कावरिया संघले नेपालमै वोल वम मनाउने परम्पराको सुरुवात गरेको थियो।